पोखराको बिन्दवासिनी मन्दिरमा एक कार्यक्रमको बीच शुभ मुहुर्त गर्दै चलचित्र सुश्री सम्पत्तिको छायाङ्कन सुरु गरिएको छ। सञ्चारकर्मी तथा निर्देशक सुब्रत आचार्यको निर्देशनमा निर्माण हुन लागेको चलचित्र सुश्री सम्पत्ति कमेडी जनरामा निर्माण हुने बताइएको छ भने चलचित्रको सम्पूर्ण छायाङ्कन पोखरामा हुने भए तापनि चलचित्रमा समावेश गरिन लागेको एक गीतको छायाङ्कन भने काठमाडौँमा गरिने चलचित्रका निर्देशक आचार्यले बताएका छन्। रमेश तोयना प्रस्तुतकर्ता रहेको चलचित्र सुश्री सम्पत्तिको कथा लेखन निर्देशक सुब्रत आचार्यको रहेको छ भने विज्ञान राई, नुनम सुब्बा र रमन शिलाकार निर्माता रहेका छन्। अभिमन्यु निर्वी र निर्देशक आचार्यको संवाद रहेको उक्त चलचित्रमा सुरेश अधिकारीको शब्द र संगीत, कविराज गहतराजको नृत्य, भरत रेग्मीको सम्पादन र अर्जुन तिवारीको छायाङ्कन रहनेछ। सुख सुविधामा हुर्किएकी एक युवतीको कथा रहेको चलचित्र सुश्री सम्पत्तिलाई वर्ष 2075 को तीजको अवसरमा प्रदर्शन गरिने पनि समाचार स्रोतले बताएको छ। अहिलेकी चर्चित र व्यस्त नायिका प्रियंका कार्की गेस्ट रोलमा देख्न पाइने उक्त चलचित्रमा नायिका सारा सिरपाली, नायक सलोन बस्नेतको साथमा विनोद नेउपाने, प्रमोद अग्रहरी, राजाराम पौडेल, विशारद बस्नेत, सुनिता श्रेष्ठ ठकुरी लगायत कलाकारहरूको मुख्य अभिनय रहने बताइएको छ। क्रिकेटर शरद भेस्वाकरसँग यसै वर्ष विवाह गरेकी नायिका निशा अधिकारी भेस्वाकरले हालै सार्वजनिक गरेको एक तस्बिर नेपाली चलचित्रको बजार र नायिका निशा र क्रिकेटर शरदको फ्यानहरूको बीचमा चर्चाको विषय बनेको छ। नायिका निशाले सामाजिक सञ्जाल मार्फत नयाँ फोटोहरू सार्वजनिक गर्दै आइरहेकी छिन् भने यसै सिलसिलामा नायिका निशाले आमा बन्न लागेको नयाँ फोटो पोस्ट गर्दै सेलिब्रेट गरेकी हुन्। स्रोतका अनुसार नायिका निशाले केही समय अघि मात्र सामाजिक सञ्जाल मार्फत आफू आमा बन्न लागेको खबर सार्वजनिक गरेकी थिइन्। नायिका निशाले सोमबार इन्स्टाग्राममा सार्वजनिक गरेको ती तस्बिरमा निशाले आफ्नो पेटमा हुर्कदै गरेको बच्चाको धड्कनसँग रमाइरहेको देख्न पाइनेछ। यति बेला अमेरिकामा रहेकी नायिका निशाले आफू गर्भवती भएको भनेर तस्बिर सेयर गर्नु विशेष गरी हलिउड र बलिउडका सेलिब्रेटीहरूको ट्रेन्डलाई पछ्याउने काम गरेको समाचार स्रोतले बताएको छ। वर्ष 2075 को वैशाख 21 गतेबाट अभिनेता तथा लेखक खगेन्द्र लामिछानेको मुख्य भूमिका रहेको चलचित्र डमरुको डन्डीबियो प्रदर्शनमा आउने भएको छ। चलचित्रको निर्माण टिमले वैशाख 21 गतेलाई प्रदर्शनी मिति तय गरेसँगै उक्त चलचित्रको दुई नयाँ पोस्टर पनि सार्वजनिक गरेको छ। अभिनेता खगेन्द्रलाई एक डन्डीबियो खेलाडीको भूमिकामा देख्न पाइने उक्त चलचित्रको निर्माण पक्षले सार्वजनिक गरेको पोस्टरमा खगेन्द्रको हातमा डन्डीबियो देख्न सकिनेछ। निर्देशक चेतन गुरुङको निर्देशनमा समृद्धि इन्टरटेनमेन्टको ब्यानरमा विनोद गुरुङ र नोर्बु छिरिङ घलेको लगानीमा निर्माण गरिएको चलचित्र डन्डीबियोको 75% छायाङ्कन लमजुङको खले गाउँमा गरिएको छ। चलचित्रमा खगेन्द्रका अलावा मेनुका प्रधान, अनुप बराल, बुद्धि तामाङ, लक्ष्मी बर्देवा, अंकित खड्का, नमिता घिसिङ लगायत कलाकारहरूको अभिनय रहेको छ। निर्माण पक्षले बताए अनुसार उक्त चलचित्रमा नेपालमा लोप हुँदै गएको डन्डीबियोको कथालाई उतारिएको बताइएको छ। नायिका रेखा थापाले निर्माण गर्न लागेको नयाँ चलचित्रलाई यसअघि चलचित्र मेगा र फागु गरी दुई चलचित्रको निर्देशन गरिसकेकी महिला निर्देशक सम्झना रौनियाले निर्देशन गर्न लागेको समाचार प्राप्त भएको छ। नायिका रेखा थापाको होम प्रोडक्सनबाट निर्माण हुन लागेको उक्त चलचित्रको नाम लाल मस्तिक राखिएको बताइएको छ। नायिका रेखा स्वयंलाई मुख्य भूमिकामा देख्न पाइने उक्त चलचित्र लाल मस्तिकमा जीवन र यात्राको कथा रहने चलचित्रलाई निर्देशन गर्न लागेकी निर्देशक रौनियाले बताएकी छिन्। स्रोतका अनुसार जेठको पहिलो सातादेखि फ्लोरमा जान लागेको चलचित्र लाल मस्तिकमा रामशरण उप्रेतीको छायाङ्कन, सुरेश अधिकारीको संगीत, वसन्त श्रेष्ठको नृत्य, द्वन्द्व निर्देशक राजकुमार उप्रेतीको द्वन्द्व र शिवम अधिकारीको स्क्रिप्ट रहनेछ। आउँदो सालको तिहारमा प्रदर्शन गर्ने लक्ष्यसहित छायाङ्कनमा जान लागेको उक्त चलचित्रमा नायिका रेखाकी आमा सरस्वती थापा, रेखाकी माइली दिदी तारा थापा र नर कार्की निर्माता रहेका छन्। पछिल्लो पटक नायिका रेखाले निर्माण गरेको मानवीय संवेदनालाई नजिकबाट निहालेर निर्माण गरेको फरक शैलीको चलचित्र रुद्रपियाले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भएको थियो। 16 वर्षको उमेरमा दुवै दृष्टि गुमाएकी सृष्टि केसीको जीवनीमा आधारित रहेर निर्देशक मिलन चाम्सको निर्देशनमा निर्माण भएको चलचित्र ब्लाइन्ड रक्सको बुधबार प्रिमियर सो गरिएको छ। शुक्रबारदेखि प्रदर्शनमा आउन लागेको बायोपिक चलचित्र ब्लाइन्ड रक्सको निर्माण टिमले आयोजना गरेको उक्त प्रिमियर सोमा चलचित्रको कलाकारहरूको साथै नायक प्रदीप खड्का, नायिका केकी अधिकारी, रिमा विश्वकर्मा, दिपाश्री निरौला, निर्देशक सुरज सुब्बा नाल्बो, चलचित्र पञ्चेबाजाका निर्देशक घनश्याम लामिछाने, पहिलो मिस नेपाल रुबी राणा, पूर्व मिस नेपाल सदस्य श्रेष्ठ लगायतको उपस्थित रहेको थियो। निर्माण पक्षले आयोजना गरेको प्रिमियर सोमा चलचित्र ब्लाइन्ड डग्स हेरिसकेपछि सृष्टिको भूमिका निभाएकी नायिका बेनिसा हमालको खुलेर तारिफ गरिएको पाइएको छ। त्यसैगरी चलचित्र हेरेर बाहिर निस्कने क्रममा पहिलो मिस नेपाल रुबी राणाले रुँदा रुँदा मेरो त मेकअप पनि बिग्रिएको छ, गौरी दिदी र बेनिसाको काम एकदम मन परेको र चलचित्रको स्क्रिप्ट र निर्देशकीय पक्ष राम्रो लागेको बताएकी छिन्। यता निर्देशक दिपाश्री निरौलाले पनि चलचित्रको कथावस्तुलाई कलाकारले न्याय गरेको, चलचित्रले आफ्नो मन छोएको र दर्शकहरूको पनि यो चलचित्रले मन छुने विश्वास व्यक्त गरेकी छिन्।
चित्र हेरिसकेपछि चलचित्रको बारेमा प्रतिक्रिया दिने क्रममा पूर्व मिस नेपाल सदिच्छा श्रेष्ठले यो चलचित्र हेरिसकेपछि जीवन यस्तो पनि हुँदो रहेछ भन्ने बुझ्न पाइने बताएकी छिन्। चलचित्रमा बेनिसा हमाल, गौरी मल्ल, अर्पण थापा, बसन्त भट्ट, भयङ्कर अनिल केशरी शाह लगायत कलाकारहरूको मुख्य अभिनय रहेको छ।